मार्दै फाल्दै मार्दै फाल्दै होला भने के हालत हुन्थ्यो होला। तर उसले पुर्याएर खान्छ। अनि पुर्याएर खाने क्रममा 15 दिनमा एक दिन एउटा गाई खाने चलन रहेछ, खाने उसको नियम रहेछ। त्यो अनुसारले 15 दिनमा एउटा गाई खाने क्रममा महिनामा दुईवटा खाँदै जाँदाखेरि 6 महिना वर्ष दिनसम्म त 12 24वटा गाई खायो उसले। खाँदाखेरि त्यो गाई कसो परेछ, एउटा श्याम भन्ने किसानको चाहिँ त्यो गाई परेछ जहिले पनि। अनि उसले के चान्सले जस्तो परेछ, उसले खाने क्रममा त्यो गाई उसो पर्ने परेछ, उसै खान्छु भनेर त होइन नि, तर त्यसको त्यस्तै पर्न गएछ। अनि घरमा तिनीहरूले बुढाबुढीले सल्लाह गर्छन्, ओहो के अचम्म हो क्या यो, सबै गाउँका मान्छे गाई हेर्न गएछन् तर हाम्रै गाई मात्र खाने सालभरि बित्यो, सालैभरि हाम्रो गाई मात्र खाइरहेका छन्, अब के गर्ने होला भनेर सल्लाह गर्छन्। सल्लाह गर्छ, जाऊँ बुढी त्यो गाउँ त्यो गुफामा जाउँ, त्यो बाघसँग मित लगाऊँ, अनि मित लगाएपछि बल्ल हाम्रो गाई नखाला भनेर तिनीहरू दुईवटा सल्लाह गरेर गएछन् गुफामा। ए बाघ दाई, एक बाघ दाई, बाघ दाई, ओहो मनुष्य गुफामा आएर कराएछ, अचम्म लाग्यो। अनि बाघ लुरु लुरु आएछ, होइन तिमीहरू मनुष्य मदेखि डर लाग्दैन, यसरी तिमीहरू आएका छौ भने, होइन हामी अहिंसावादी हौँ र हामी चाहिँ हिंसाको विरोध गर्छौँ र हामी चाहिँ तपाईँलाई मित लगाउनको लागि हामी तपाईँलाई अनुरोध गर्न आएका हौँ, हामीलाई डर छैन भनेपछि बाघ पनि परिवर्तन भएछ। अनि त्यसपछि ल ठिकै छ जाम त भनेर आएछ, अनि मित लगाएछन्, ओ भव्यको साथ मित लगाएछ। अनि फेरि मित चाहिँ आफ्नै बाटो लागेछन्। त्यसपछि एक वर्षपछि छोरीको विवाह आएछ त्यो किसानको। अनि विवाह आएपछि अनि त्यसपछि अनि विवाह गर्नको लागि त मितलाई बोलाउनु पऱ्यो। अनि मितलाई गएर बोलाएछन्। मितलाई बोलाएपछि ओहो त्यो घरमा बाघ आएको छ भने थाहा भएपछि त कोही गाउँ मान्छे आउँदै आएन।
कोही बोलायो।
अनि जन्ती पनि सुनेपछि वहाँबाट आउँदै आएनन्। अनि किन अहिलेसम्म किन आएन भनेर धेरै बेरसम्म नआएपछि किन आएन भनेर सोद्धाखेरि त तपाईँको घरमा बाघ छ त्यही भएर हामी आउँदैनौँ भनेर भने खबर पठाए। अनि त्यसपछि गाउँले तिमीहरू के माग, तपाईँको घरमा बाघ छ हामी आउँदैनौँ भन्दै गाउँ सबैले। ओहो भरे बाघले गर्दा मान्छे गाउँ पनि आउन छोडे र जन्ती पनि आउन छोडे भने त बर्बाद भयो। अनि मितलाई पनि सम्झाएर कोठा लगेर राख्नु पर्यो मेरो बरु भनेर अनि त्यहाँबाट चाहिँ मित मित हजुर अब यहाँ नबस्नुहोस्, हजुरलाई हामी कोठामा व्यवस्था गरेका छौँ, बरु कोठामा लगेर चाहिँ बरु हजुर बस्नुहोस्, त्यहाँ हामी बिस्तारा लगाइदिन्छौँ, आरामसँग त्यहीँ रेस्ट आराम गर्नु होला भनेर फकाएर अनि त्यहाँको वस्तुस्थिति नबताएर उनले यस्तो मान्छे आएन भन्नु भएन, फेरि बाघ रिसाउला, अनि लगेर कोठामा व्यवस्था गरेर राखेछन्। राखेपछि अनि कोठा राखेपछि त्यो कुरो त हल्ला खुल्ली चारैतिर कोठालाई राखेछ भन्ने कुरो। अनि जो आओ गाउँले भन्दा नै हामी आउन्नौँ, कोठा के भर सबैलाई बाँडिदियो भने हामी त आउन्नौँ भनेछन्। अनि जन्ती पनि त्यही भन्छन्, ओहो बडो ठुलो समस्या भयो, अब के गर्ने होला, बरु मितलाई अब उसलाई त अलिकति अलिकति रिस पनि अब जस्तो उठ्यो, अब बाघले गर्दा मेरो सारा बर्बाद हुने पनि भयो। अब किसान अब थोरै थोरै लेखा पढा लेखा मान्छे होइन, धेरै पढेको थिएन बिचरा। अनि गएर बाघलाई भन्छ, मिज्यू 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 तपाईँ खुरुक्क आफ्नो बाटो लाग्नुहोस्, तपाईँ यहाँ पनि नबस्नुहोस्, किनभनेदेखि यहाँ धेरै समस्या भयो, यहाँ कोही मान्छे आएनन्, तपाईँ खुरुक्क आफ्नो बाटो लाग्नुहोस् भनेर चाहिँ भनेछ त्यो किसानले। भनेपछि ओहो बाघ चङ्ग परेछ, यत्रो मित विवाहमा निम्ता गरेको छ, आफ्नै बाटो लाग्नुहोस् भन्छ, त्यो मित के अचम्म होला। अनि एउटा बन्चरो ल्याउनुहोस् त मिज्यू भनेर चाहिँ बन्चरो ल्याउनुहोस् मिज्यू एउटा भनेर भनेछ बाघले। अनि किसानले अनि बन्चरो ल्याएछ, ल यहाँ ख्वाप हान्नुहोस् अनि बल्ल मेरो टाउकोमा बल्ल म जान्छु न जान्न्न भनेपछि बन्चरोले प्वाम्म हान्दाखेरि त पुरै घाउ भयो, रगत पुरै रगत ताम्म भयो।
बाघले। बाघको।
ल अब मेरो इच्छा पुरा भयो मिज्यू, ल म गएँ आफ्नो बाटो लागेँ भनेर चाहिँ बाघ गएछ। गएर आफ्नो गुफामा गएर बसेछ। यता बाघ गएको थाहा भएछ, देखे गाउँले, अनि सबै मान्छेहरू आए, हल्ला खल्ला, जन्ती पनि अब म ल बाघ मैले पठाएँ आफ्नो ठाउँमा आउनुहोस् भनेर खबर गरे। अनि जन्ती पनि सबै आए, बिहा धुमधाम भयो, बिहा सम्पन्न भयो। अनि त्यसपछि एक वर्ष बितेको थियो, अहो हामीले मित्र त्यसरी पठाएको, अब त्यसरी चाहिँ वचन लगाएर पठाइयो। अब चाहिँ अब पञ्चरले हानी हानी पठाएछन्, रगतै चुहाउँदै गएको छ बिचरा, के भयो होला कसो होला, भुइँ गएर मऱ्यो कि के थाहा।
बन्चरा अब। बन्चरा।
अब गुफामा गएर डाक्टर साहब दबाई गर्नु छैन चलन। अनि भनेपछि भेट्न जाउँ के कोसेली लिएर छोरीको कोसेली लिएर जाउँ भनेर मित बुढाबुढी दुईवटा कोसेली लिएर गएछन्।
मऱ्यो होला सायद।
गुफामा गएर छेउमा गएर मिज्यू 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 भनेर बोलाएछन्। अनि बाघ लुक्रो आएछ, होइन किन आउनुभयो हजुरहरू, बिहामा त्यस्तै भएको अरे हेर्नुहोस्, अब तपाईँलाई सम्मान गर्न पाइएन कि पाइएन, अब त्यो के कोसेली भने केही लिएर आएको भनेर भन्छन्। अनि अरू सब हालखबर ठिकै छ, ठिकै छ। अनि बाघले के भन्छ, मिज्यू मिज्यू अरू त सब ठिकै छ, चोटको घाउ चाहिँ तपाईँ त घाउ थियो त यहाँ त ठुलो, खोइ त अहिले छैन त नि, सन्चो भयो मिज्यू, यो त एक वर्ष भइसक्यो सन्चो भयो। अनि बाघले भन्छ, मिज्यू मिज्यू यो चोटको घाउ त सन्चो भयो, तर त्यो वचन घाउ त आफ्नै घर जा भनेर भनेको त्यो वचन घाउ त सन्चो भएको छैन, मेरो जिन्दगीभरि यहाँ मुटुमा बिजेर रहिरहेको छ, म मरेर गए मात्र यो वचनको घाउ सन्चो होला, न त सन्चो हुने छैन भनेर भनेछ बाघले।
वचनको वचनको नराम्रो वचनै।
भनेपछि हो वचन घाउ त्यस्तो हुन्छ, गाउँघरमा हामीले हिँड्दा डुल्दा खाँदा पिँदा अथवा हाम्रो कसैले घाँस काट्दैन अथवा केही बदमास गरिदिएला, केही गरिदिएला, केही गरिदिएला, हामीले प्याच्च भन्छौँ, त्यो भन्नु हुँदैन।